नमस्कार। हामीले थाइराइडको बारेमा भिडियो बनाएर राखेका थियौँ। यसले मात्रै भन्दा पनि विकल्प केही छ कि भनेर गुनासोहरू धेरै आयो, धेरैजनाले सोध्नुभयो। त्यसबारेमा विकल्पहरू छन्, नभएको होइन, धेरै छन्। यो विकल्पको बारेमा म आज बताउँदैछु। जस्तै कि थाइराइड भयो भनेपछि आफूले त्यो जचाएर यो व्यथा लाग्यो मलाई भन्न थाहा भइसकेपछि त्यसले हरेक रोग निम्त्याउँछ, एउटा मात्रै रोग होइन, धेरैवटा रोग निम्त्याउँछ। त्यसले टाउको दुख्नेदेखि अल्छीपना हुने, हात खुट्टा दुख्ने, अझ कतिपय किडनी खान्छ, दिमागलाई असर पर्छ। यो रोग भनेको मामुली सोच्नु हुँदैन, डेन्जर रोग हो। यसबाट बच्नलाई हामीले चाहिँ नि खानेकुरामा ध्यान दिनुपर्छ। डाक्टर कहाँ जचाएर आयो, औषधि खायो, खाइरहनुपर्छ। अब त्यो बिसोकै हुने चाहिँ कहिले हो थाहा छैन, हो कि होइन, औषधि चाहिँ खाएको खाइ गर्नुपर्छ। त्योभन्दा पनि हामी अलिकति चनाखो बनेर घरमा भान्सामै हुने किनेर ल्याएर सदा खान सकिने चिजहरूतिर हामीले धेरै ध्यान दिनुपर्छ। जस्तै लौकाको जुसै भयो, दिउँसोमा लौकाको जुस एक गिलास खाएर आइयो, बेलुका दुधमा बेसार एक गिलास दुधमा आधी चम्चा बेसार राखेर पकाएर त्यसलाई भक्लक्क उमाले मात्रै पुग्छ। पकाउने भनेर त्यो घट्ने गरी पकाउनु पनि पर्दैन। भकभक उमालेपछि सर्लक्क लिएर चिया खाएको जस्तो नि हुने। बेलुका चाहिँ सुत्नेभन्दा केही समय अगाडि दुध बेसार खान सक्नुहुन्छ, लौकाको जुस खान सक्नुहुन्छ, दुध बेसार खान सक्नुहुन्छ। तरकारी सब्जीहरूमा अरू अरू सब्जी जुनसुकै खान सक्नुहुन्छ। खानु नहुने चाहिँ कुन हो भने काउली, बन्दा, गान्टेमुला, ब्रोकाउली, यो चार थरी तरकारी र सोयाबिन तेल। त्यो अब भटमास मस्याउरा कसैले अब भटमास सोयाबिन के भनेर चिन्नुहुन्छ? त्यो जे भन्दा पनि त्यस सोयाबिनबाट बनेको चिज केही पनि खानु भएन, त्यसबाट धेरै टाढा रहनुहोस्। अब यो नखाने चिज के, खाने चिज के छुट्याएर आफ्नो शरीरको ख्याल गरेर हामीले चाहिँ उपचार गर्न सक्यौँ भने थाइराइडको रोगीलाई फेरि के पनि खाँचो छ भने बिहान उठेर यत्तिकै हातलाई रगटेर यसो गरेर 15-20 चोटि यत्तिकै गर्नुहोस्, यत्तिकै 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 गर्नुहोस्। अनि यो बुढी अम्ला हो, यसको फेदमा यसरी कित्नी गर्नु, यसरी दबाउनु। पहिला पहिला चाहिँ दबाउँदाखेरिमा बेसरी दुख्छ, जति थाइराइड कम भएर गयो यो दबाउँदाखेरि उति दुख्दैन। र अर्को मुखले सास तान्नुहोस्, बायाँ नाकबाट यसरी गरेर छोड्नुहोस्। फेरि त्यसको पछाडि बिहानको यो योगा, ज्यानमा व्यथा लागेपछि अलिकति कसरत पनि गर्नुपर्छ। हामीले ती कुरालाई नि भुल्नु हुँदैन। जस्तै खानपानमा ध्यान दिने, मैदाबाट बनेका चिजहरू केही नै नखाने, भटमासबाट बनेका चिजहरू नखाने। बिहान उठेर त्यो योगाको समयमा के गर्नुहोस् भन्दाखेरि गर्ने 5-7 चोटि, यो पनि नभुल्नुहोस्। यो थाइराइडवालालाई चाहिँ एकदम फाइदाजनक हो यो।
यति यो योगा गर्दा र हात यसरी रगटेर यत्तिकै यत्तिकै गर्नुहोस्। मुखबाट सास लिएपछि बायाँ नाकबाट छोड्नुहोस् यसरी। र यो योगा खानपानमा ध्यान दिनुहोस्। त्यति भइसकेपछि थाइराइडबाट बच्न सकिन्छ। जतिसुकै जटिलै भएको भए पनि यी हर कुरा ध्यान दिएर उपचार गरेपछि सब कुराबाट बच्न सकिन्छ। र फोनमा सोधिरहनुभन्दा यो भिडियो दोहोऱ्याइ तेह्र्याइ दुईचोटि तिनचोटि चारचोटि हेर्नलाई हजुरहरूले लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेभ गरेर राख्नुहोस्। जब बुझिएन, थाहा भएन भनेपछि चट्ट चाहिँदाखेरि निकालेर हेर्न सकिन्छ। त्यो गरेर हेर्नुभयो भने आवश्यक परेका कुराहरू यो भिडियोमै राखेका छन्। तपाईँले लाइक गर्नुभयो, सेयर गर्नुभयो भनेपछि के भयो भन्दा आफूलाई मात्रै त्यो काम नलागेर अरू आफ्ना साथीभाइ आफन्त सबैले हेर्न पाउनुभयो, सबैलाई काम लाग्यो। अनि चाहिएको बेला फेरि आफूले त्यो खोजेर हेर्न पाइयो। त्यो गर्नु नै उपयुक्त हुन्छ। र यो जुन भिडियोमा भनेको कुराहरूलाई चाहिँ नभुलिकन गर्नुहोला। अब जस्तै खानु हुँदैन भनेका कुराहरू कन्ट्रोल गर्नु पर्यो, खानु भएन। धेरै चिल्लो पिरो माछा मासु खानु हुँदैन भनेर मुखैमा हाल्नु हुँदैन भन्ठान्नु नि पर्दैन। चिल्लो ठ्याप्पै नहालिकन कुखुराको खसीको चाहिँ नखानै बेस हुन्छ। यो निमन नभएसम्म, निमनै भइसकेपछि पनि एक छाक बल्ल खाइयो ठिक्क चिल्लो पिरो राखेर भने दोस्रो छाक दोहोऱ्याएर तुरुन्तै खान मिल्दैन, किनकि एकचोटि भइसकेको रोग नबल्झिन्छ कि भनेर हामीले ती कुरालाई पनि ध्यान दिनुपर्छ। ती कुरो भुल्नु हुँदैन। हिजो मलाई यस्तो रोग लागेको थियो, यो चिल्लो पिरो खाँदाखेरिमा त न फेरि केही हुन्छ कि भनेर डराउनुपर्छ। त्यो खाइयो भने औषधि खाइसकेर सब राम्रो भएको छ भनेपछि एक छाक मासु खाइयो भने पनि दुध बेसार चाहिँ खाइहाल्ने बनाएर, दुध बेसार खाइहाल्यो भने त्यसले बिगार गर्न पाएन एक छाक खाएकोले, बिसोक भइसकेपछि। अहिले बिसोक नहुँदाखेरिसम्म चाहिँ खसीको मासु खाँदै नखाने। साह्रै खान मन लाग्यो भनेपछि यसो थोरै चिल्लो देखाएर मात्रै थोरै मरमसला राखेर कुखुराको चाहिँ खान सकिन्छ। अन्डा पनि खान हुन्छ, अन्डा तारेर होइन उसिनेर। तारेको अन्डामा चिल्लो हुन्छ, त्यो चिल्लोले असर गर्छ, त्यसकारण उसिनेको अन्डा खान सकिन्छ। र तरकारीहरूमा साग सब्जी हरियो परियो जुनसुकै खानुभयो, त्यही काउली जन्ने र भटमासबाट बनेका चिजहरू खानु भएन। फलफुलमा स्याउ, अब ठिकै फलफुलमा पनि धेरै चिसो अथवा के फाइदा बेफाइदा के कस्तो हुन्छ मैले त्यति जानकारी पाएको छैन। स्याउ चाहिँ जति पनि खाँदा राम्रो हुन्छ। फेरि आँटाबाट बनेका रोटी, अब यस्तो चाहिँ रोटी चाहिँ खानुभयो, पुरी भन्दा पनि रोटी चाहिँ आँटाबाट बनेको चिज पनि खानुहुन्छ। र आफ्नो शरीरलाई ख्याल राखेर योगा नछुटाउनुहोस्। बिहान ओछ्यानबाट आफ्नो सुतेको बिस्तारा छोडेर तल ओर्लेर बसेर चाहिँ योगा गर्नुहोस्। बेसरी यो हात रगटेर यत्तिकै गरेर यो गरेर योगा चाहिँ तपाईँले दैनिक गर्नुभयो भने धेरै ग्रस्तै हुनुभएको भए पनि 1-1.5 महिनाभन्दा बेसी यो व्यथा बस्दैन। त्यो हिसाबले आफूले चाहिँ खानपानमा कन्ट्रोल पनि गर्नुपऱ्यो, उपचार पनि राम्रोसँग गर्नुपऱ्यो। हुँदैन भनेका चिजहरू, बाहिरी चिजहरू, हरेक यस्तो चिजहरू खायो भने त उपचार गरेको फाइदै छैन। शरीरलाई जोगाउन आफूले जानेर हाम्रो भिडियो हेरिदिनु भएको छ, मन पराइदिनु भएको छ, त्यसमा धेरै धेरै हजुरहरूलाई धन्यवाद। र साथसाथै लाइक गर्न, सब्सक्राइब गर्न नभुल्नुहोस्। फेरि चाहिँदा हेर्न पाउनुहुन्छ। आफ्नो आफन्त साथीभाइ सबैको माझ पुग्छ। यस्तो रोगले पीडित भएर ग्रस्त भएर बसेका मान्छेले उपचार पाउनुहुन्छ भनेर यति भन्दै म बिदा हुन्छु। धन्यवाद।